हामीमध्ये कतिजना मान्छौँ चतुरबहादुर चन्द जहिले पनि सन्दीप लामिछानेको स्ट्यान्ड लिएर बसेका हुन्छन्। उनले सन्दीप लामिछानेलाई नेपाललाई विश्वमा चिनाउने खेलाडी होदेखि लिएर उनले जुन सन्दीप लामिछानेको स्ट्रङ कमब्याक गराएका थिए, जुन उनको केस भएको थियो, त्यसमा उनलाई सहजीकरणदेखि लिएर उनलाई वर्ल्ड कपमा पठाउनदेखि लिएर जुन हिसाबले उनी लागि परेका छन्, उनले जहिले पनि सन्दीप लामिछानेको साथ चाहिँ दिएको जस्तो देखिन्छ। र हालै चतुरबहादुर चन्दले सन्दीप लामिछानेले जुन क्यानबाट आफ्नो नाम फिर्ता लिएका छन् सेन्ट्रल कन्ट्र्याक्टबाट, यसको विषयमा पनि चर्चा गरेका छन् र उनले सन्दीप लामिछानेको कप्तानीको बारेमा पनि चर्चा गरेका छन्। उनी भन्छन् सन्दीपले अहिलेसम्म कुनै पनि हिसाबले कप्तानीको चाह राखेको छैन र कुरा गरेको पनि छैन। यसैगरी उनले नाम फिर्ता लिएको कुरामा पनि उनले क्लियर गरेका छन्। उनी भन्छन् सन्दीप लामिछानेले नाम फिर्ता लिएको होइन, उनी अझ व्यावसायिक रूपमा अघि बढ्न खोजेको हो। यसले चतुरबहादुर चन्द भन्छन् सन्दीप लामिछानेले क्यानको सेन्ट्रल कन्ट्र्याक्ट तोडेको होइन, उनी व्यावसायिक रूपमा अघि बढ्न खोजेको हो। यसले गर्दा उनलाई धेरै सहज पनि हुने देखिएको छ। उनले लिने ब्रान्ड एम्बेसडरहरूदेखि लिएर उनले गर्ने विज्ञापनहरूदेखि लिएर उनले खेल्ने फ्रेन्चाइज लिगहरूदेखि लिएर हर कुरामा उनलाई सहजीकरण हुनेछ। लेनदेनको विषयदेखि लिएर हर कुरामा सहजीकरण हुनेछ। कुरा यति हो, उनी क्यानको कोड अफ कन्डक्टमा बसेर चाहिँ खेल्नुपर्नेछ, चाहे उनी कन्ट्र्याक्टमा हुन् या उनी आउट अफ कन्ट्र्याक्टमा रहेर खेलुन्। यसैगरी विभिन्न कुराहरू गर्दै गर्दाखेरि उनले नेपाल प्रिमियर लिगमा पनि सन्दीप लामिछानेलाई सहजीकरण हुने भनेर बताएका छन्। उनी भन्छन् सन्दीप लामिछाने एउटा ब्रान्ड हो र विभिन्न लिगमा 50-60 लाख लिने खेलाडी किन यस नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा 20 लाख मात्र उनले लिएका हुन् त भनेर आवाज पनि उठेको थियो र यस्ता कुराहरूमा पनि उनलाई अब सहज हुने देखिएको छ भनेर भनेका छन्। र यस्तै उनले आफूलाई धेरै टेक्निकल कुराहरू त थाहा नभएको यो विषयमा विनोद दासलाई बढी थाहा हुने भनेर उनले पनि जानकारी गराएका छन्। यस्तै उनले नयाँ कप्तानको विषयमा पनि कुरा गरेका छन्। नयाँ कप्तान परिवर्तनको बारेमा उनले अब हुने बोर्ड बैठकबाट बोर्डले पारित गर्ने कप्तान परिवर्तन गर्ने या नगर्ने भन्ने विषयको पनि छलफल हुने भनेर भनेका छन्। यसैगरी जुन नयाँ खेलाडीहरूको विषय रहेको छ, नयाँ खेलाडीहरूले मौका नपाएको विषयलाई लिएर पनि उनले कुरा गरेका छन्। उनी भन्छन् यस cricket world cup league two cycle अन्तर्गत जुन खेलाडीहरू गएका छन्, एक्सपिरियन्स खेलाडीहरू गएका छन्, त्यहाँ विकेट एकदमै टफ हुन्छ र कोच स्टुअर्ट लको पनि यो पहिलो सिरिज भएको कारणले गर्दाखेरि उनलाई पनि खेलाडी छनौट गर्नको लागि गाह्रो भएको हो र हामीले एक्सपिरियन्स खेलाडीहरूलाई 8-10 वर्ष लगानी गरिसकेका छौँ र एकपटक भने पक्कै पनि चान्स दिनुपर्ने हुन्छ जुन कन्डिसन त्यहाँ रहेको छ र अब भने नयाँ खेलाडीहरूले पनि यस सिरिज पश्चात मौका पाउने र टिम रिफर्म हुने भनेर पनि उनले जानकारी गराएका छन्। सन्दीप लामिछानेको विषयमा लिएर चतुरबहादुर चन्दले उठाएको कुराहरू तपाईहरुलाई कस्तो लाग्यो? नयाँ कप्तानको विषयमा उनले उठाएका कुराहरू कस्तो लाग्यो र नयाँ खेलाडीहरूको बारेमा उनले गरेको चर्चा कस्तो लाग्यो? आफ्नो कमेन्ट राख्नुहोला र सन्दीप लामिछानेलाई कतिको सपोर्ट गर्छन् जस्तो लाग्छ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।